फर्स्ट लेख सबैजनालाई I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म नि हजुरहरूकै कृपाले, हजुरकै मायाले एकदमै सन्चै छु अहिलेसम्म चाहिँ। र म चाहिँ आज चाहिँ एकदमै खुसी छु, किनभने आज चाहिँ म चाहिँ भगवान् दर्शनको लागि चाहिँ स्वयम्भू जान लागेको। एन्ड अर्को एक्स्ट्रा खुसी चाहिँ के हो भन्नाले चाहिँ म दिदीकोमा चाहिँ खाना खानको लागि चाहिँ जान लागेको हो। र दिदीले चाहिँ अस्तिदेखि नै इन्भाइट गर्नु भइरहेको थियो र त्यसको लागि चाहिँ म जान लागेको। र यो चाहिँ हाम्रो एकजना दिदीको घर हो र उहाँ दिदीले चाहिँ हिजो प्र्याङ्क गर्नुभएको थियो। प्र्याङ्क चाहिँ कस्तो भन्नाले चाहिँ अब भनौँ न के अरे, म चाहिँ सुतिसकेको थिएँ खाना खाएर र दिदीले चाहिँ सानो भाइ बहिनी हुनुहुन्छ र अनि त्यहाँ चाहिँ डर लाग्छ भनेर चाहिँ अनि उहाँले भन्नुभएको थियो जानु भनेर चाहिँ। म चाहिँ हतार हतार अब जो सुतिसकेको मान्छे चाहिँ ज्याकेट स्याकेट लगाएर अब हिँडिसकेको थियो र म चाहिँ यहाँ हतार आएर यहाँ आइसकेको थियो र सबैजना हुनुहुँदो रहेछ दिदी पनि। अनि किन भन्दा चाहिँ खासमा चाहिँ मोमो खानको लागि चाहिँ बोलाउनु भएको रहेछ उहाँले चाहिँ। र त्यो चाहिँ हाम्रो एक दिदीबहिनीको एउटा माया हो र उहाँले चाहिँ मायाले चाहिँ जे होस् झुटो बोलेको चाहिँ होइन, जे होस् एकदम मायाले नै बोलाउनु भएको रहेछ। र मोमो चाहिँ एकदम मिठो रहेछ, पसलको भन्दा नै होटेलको भन्दा पनि धेरै मिठो लाग्यो। र उहाँहरूको चाहिँ अब भनौँ न होटेल अब बन्दैछन् अब यो आइतबारदेखि चाहिँ। र हजुरहरूलाई पनि जे होस् मेरो भाइहरूलाई अब यति भेट्यो भने र त्यो होटेलमा चाहिँ म त्यहाँनिर अब हुनुहुन्छ नै खानापिनाहरू चाहिँ त्यहीँ गर्नेछु भनेर चाहिँ यति भन्न चाहन्छु। र अहिले चाहिँ म दिदीको त्यहाँनिर अब खाना खानलाई जानु लागेको र त्यहीँ अब सिधै भनौँ न त्यहाँ दिदीमा गएर हल्का सानो सानो भिडियो चाहिँ म बनाउनेछु। र म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने साथीहरूलाई चाहिँ र जतिजनाले हेर्नुहुन्छ र लाइक गरिदिनु होला। अनि मेन कुरो भन्नाले चाहिँ हाम्रो कमेन्ट गरिदिनु होला सबैजनाले। अनि लाइक गर्नु त्यति लाग्दैन, एक मिनट पनि लाग्दैन र त्यहाँनिर भएको हुन्छ। हजुरहरूले चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो हुन्छ। फाइनली साथीहरू म चाहिँ यहाँ दिदीकोमा आइसकेको छु र म चाहिँ यहाँ अब चिया पिउँदैछु। यहाँ यति मिठो बनाउनु भएको रहेछ हाम्रो दिदीले चाहिँ। दिदी चाहिँ यहाँ हुनुहुन्छ। अनि जस अस्ति नै चाहिँ दुप्चेश्वरमा चाहिँ धेरै धेरै अब रमाइलो भन्नाले राति पुगेर चाहिँ केही देखेको थिएन र ठिकै लाग्यो। खासमा भन्नुपर्दा चाहिँ म चाहिँ भगवान्को दर्शनको लागि चाहिँ गएको थिएँ र त्यहाँ पुग्नुको धेरै कारण चाहिँ हाम्रो यहाँ कल्पनाजीले चाहिँ उहाँले चाहिँ जे होस् अगाडिदेखि नै सूचना अब जाउँ भन्दै हुनुहुन्थ्यो र उहाँको कृपाले चाहिँ त्यहाँसम्म पुगेको थिएँ। धेरै धेरै खुसी लाग्यो र हाम्रो कल्पनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म चाहिँ अब खाना खाएर स्वयम्भूतिर चाहिँ लागेको अब चाहिँ र दिदीहरूलाई भेटेर नि अब धेरै खुसी लाग्यो र धेरै समयपछि हो भेटेको चाहिँ। फाइनली साथीहरू अब सिधै अब हामी चाहिँ अब चाहिँ स्वयम्भूमै भेटघाट हुनुपर्छ। अहिले चाहिँ 11 बजिसक्यो। मलाई अब फेरि 11 बजीदेखि 3 बजीसम्म चाहिँ धेरै अल्छी लाग्ने समय हो। मलाई चाहिँ लास्ट अल्छी लाग्छ। र यो चाहिँ कहाँ हो भनेर चाहिँ भन्दाखेरि चाहिँ अब हामी भनौँ न केटिएममै हो, यो नारायणथान बुढानीलकण्ठमा। र म चाहिँ फाइनली अब यहाँ स्वयम्भूमा पनि आइपुगिसकेको छु। यहाँ चाहिँ आएर धेरै नै खुसी लागेको छ। अब 3 कोरा मतलब एक कोरा गरेर चाहिँ म जान्छु र त्यो अनि जाँदैछु म चाहिँ भन्नुपर्दा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। एन्ड जान्छु। अनि कोरा चाहिँ हामीले कोरा गर्नुपर्ने छ, हामीले चाहिँ यताबाट नभएर यतापट्टि अब देब्रेबाट गर्नुपर्छ। यस्तो गरेर चाहिँ जानुपर्छ हाम्रो कोरा चाहिँ। कोरा चाहिँ यसरी जानुपर्छ। हामी यहाँबाट चाहिँ अब देब्रेबाट चाहिँ जानुपर्ने हुन्छ कोरा गर्दै। यो चाहिँ माने हो, मानेलाई चाहिँ यसरी घुमाउनुपर्छ, यस्तो भयो यसरी घुमाउनुपर्छ। बाहिर रहेछ सानो सानो भएर बाहिर चाहिँ लाज लागेको चाहिँ यहाँनिर केही छैन। बाहिर के छ भाइ, ठिकै छौ? कस्तो लागिरहेछ त नि? कहाँको तिमी भाइ? कहाँको तिमी? घर कहाँ हो तिम्रो? सिन्धुपाल्चोक हो? सिन्धुपाल्चोक। अनि कुन गुम्बा हो तिम्रो? गुम्बाको नाम के हो? गुम्बाको नाम के हो हजुर? कति वर्ष बस्यो तिमी अब गुम्बामा? कति वर्ष जति बस्यो? कति वर्ष बस्यो भन त? 2-3 वर्ष बस्यो। फाइनली हामी चाहिँ यहाँनिर अब भाइसँग चाहिँ भेटेर चाहिँ एकदम खुसी लागेको छ। भाइ अब भनौँ न अलि धेरै बोल्नुहुन्न रहेछ र उहाँ चाहिँ सिन्धुपाल्चोकको रहेछ। अनि घर गएको छैन है तिमी? ए कहिले जान्छौ त तिमी? घर जानु पाउँछ कि पाउँदैन? अहिले छुट्टी हो?
इक्जाम दिइसक्यो दिएन? इक्जाम दिइसक्यो होइन? ए ल ठिक छ, ठिक छ भाइ। अनि ल भाइ, धेरै धेरै धन्यवाद भाइलाई नि। हेर्न सक्नुहुन्छ। अब म चाहिँ माथितिर जानुपर्ने हुन्छ यस्तोबाट चाहिँ यहाँनिर चाहिँ जाँदैछु। हामी जानुपर्ने हुन्छ यता माथिपट्टि चाहिँ। अब हामी जानुपर्ने हुन्छ यता माथिपट्टि। पहिला पनि म आएको थिएँ यता, यतैबाट आएको थियो, यतैबाट माथिबाट जानुपर्ने हुन्छ। के हो, ए जाँदैछु म चाहिँ। अनि यस्तोबाट लामा बाजेहरू हुनुहुँदो रहेछ। त्यो हो। फाइनली अनि म चाहिँ अब सिधै माथि पुगेर मात्रै, सिधै माथि पुगेर चाहिँ भिडियो देखाउनु छु। धेरै थाकिरहेको छ कि अब पुरै गर्मी भयो। अब जाडो बेलामा अब यो माथि चढ्यो भने चाहिँ धेरै नै राम्रो हुन्छ। अनि स्याहाँ स्याहाँ हुँदै आयो। अब चाहिँ आज शनिबारको दिन भएर चाहिँ मान्छे धेरैजना आउनु भएको छ र म पनि शनिबारको दिनै भएर चाहिँ म नि आएकै हुँ। यहाँ बाँदर, बाँदर छ, बाँदर, पुरै बाँदर हो नि त यतातिर। पुरै हामी तलबाट आएको, अब यहाँ कुहिरो बाहिर देशबाट आएको रहेछ। यिनीहरूको हुन्छ नि सोचाइदेखि नै अब बोली नै कति कति राम्रो हुन्छ भने चाहिँ तपाईँहरूले उहाँसँग बोलेर ठ्याक्क थाहा पाउँछ क्या कति राम्रो छ भने। र म चाहिँ अब माथि चाहिँ अब पुग्नु लागेको छ भनौँ न। पहिला त अब पहिला सुरुमा आउँदा चाहिँ एकदम लामो लाग्थ्यो र अहिले चाहिँ अब जो सधैँ आएको भएको कारणले होला एकदमै नजिक जस्तो लागेको थियो। अघि भर्खर तलबाट आएको थियो र अहिले बिचमा आउँदा चाहिँ एकदम नजिक जस्तो लाग्यो। अब म चाहिँ अब जाँदैछु अनि अब जो नजिकै आइसक्यो र त्यहाँ गएर चाहिँ म भिडियोहरू बनाउने छु र त्यही हो। अनि पहिला पनि आएको थियो सानोमा एन्ड अस्ति पनि आएको थियो। अस्ति नै चाहिँ एकदम अल्छी लागेर अनि म चाहिँ सिधै फर्केर गयो। र सबैजनालाई धेरै धेरै स्वागत छ जतिजना आउनु भएको छ यहाँ चाहिँ। र जो जसले हेर्नुहुन्छ एन्ड सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। एन्ड मेरो चाहिँ भिडियो बनाउने काम एन्ड हजुरहरूको चाहिँ सपोर्ट गर्ने काम हो। एन्ड म चाहिँ अब सिधै माथि पुगेर हजुरहरू देख्नुभयो होला। अब सिधै माथि पुगेर चाहिँ म अब सिधै भिडियो बनाउँछु। र आज चाहिँ एकदम जाडो भए पनि तर एकदम गर्मी भएको छ मलाई चाहिँ यहाँनिर। अब जे होस् भनौँ न, हिँडेर आएर चाहिँ हेर्न सक्नुहुन्छ। हामी जानुपर्ने चाहिँ यताबाट जानुपर्ने चाहिँ हामी यताबाट जानुपर्ने रहेछ। उताबाट आउने चाहिँ अब यताबाट अब राइटबाट आउनु पर्ने, उताबाट आउँदा चाहिँ अब जे होस् भनौँ न, अहिले हामी यहाँबाट चाहिँ राइटबाट आउनुपर्ने रहेछ। अहिले हामी जानुपर्ने चाहिँ यहाँ लेफ्टबाट जानुपर्ने रहेछ। एन्ड अब सिधै माथि पुगेर है कतिको थाक्दो रहेछ ट्याक्कै हेरौँ त माथि पुगेर चाहिँ। एन्ड हजुर हेर्न सक्नुहुन्छ। र म चाहिँ ठ्याक्कै माथि आइपुगेँ, पसिनै पसिना आएको छु, पुरै पसिनै पसिना आयो क्या माथि तलबाट आएको। र हेर्न सक्नुहुन्छ म ठ्याक्कै आइपुगेँ। जे होस् अहिले चाहिँ क्लियरै रहेछ, हेर्न सक्नुहुन्छ पुरै। ल झ्याप्पसँग है यहाँनिर ल हेर्न सक्नुहुन्छ यहाँनिर स्वयम्भूको स्टुपा चाहिँ। अनि मान्छेहरू पनि आज धेरैजना आउनु भएको छ। अनि यतातिर पनि। र म चाहिँ यहाँनिर आइसकेँ। अहिले चाहिँ जे होस् शीतल भयो। अब फोटो पनि खिचिसकेँ। अब फोटो खिच्नु पर्ने के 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 गर्नुपर्ने खिचिसकेको छ। अब जसले हेरोस् अब है, मलाई अब त्यो चाहिँ मतलबै भएन। अब जोसुकले जेसुकै भन्नुहोस्। एन्ड म चाहिँ अब जे होस् माथि आइसकेँ र साथी चाहिँ छैन फोटो खिच्ने, तर आफू चाहिँ ट्राई गरेर चाहिँ ट्राई is the best भन्ने चाहिँ त्यही हो। र म चाहिँ अब एकछिन अब भिडियो बनाउँछु। अब चार्ज पनि त्यति छैन र तर पनि हल्का हल्का इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ अब देखाउनु छु यता भित्रभित्रको। र इम्पोर्टेन्ट के हो भन्नाले अब मेन कुरा हाम्रो यहाँनिर अब हुन्छ नि त अब छोर्तेन चाहिँ, र यहाँ छोर्तेन पनि आइसकेको होस् भनौँ न। र फोटो पनि अब अलिअलि जति खिचेँ, खिच्नु चाहिँ नखिच्ने होइन, खिच्ने कुरा जति सबै कुरा खिचिसकेँ। अनि त्यही हो। र हेर्न सक्नुहुन्छ, यस्तै होस्। अनि सबैजनालाई स्वागत छ। अनि प्रायः जसो यहाँ सबैजना आउनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही हो। र जतिजना आउनु भएको छ र जो जसले हेर्नुहुन्छ र हेल्प गर्नु होला भन्न चाहन्छु। एन्ड नयाँ हुनुहुन्छ भने हजुरहरूलाई आफ्नै भाइ सोचेर, आफ्नै दाइ सोचेर चाहिँ एन्ड सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। एन्ड कमेन्ट गरिदिनु होला कस्तो हुन्छ। र यति नै भन्न चाहन्छु। र अब तलतिर गएको, कता कता गएको, अब म अब रुम जाने, अब अहिले चाहिँ माथि छु।
अहिले तलबाट उताबाट जाँदाखेरि चाहिँ म तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ त्यो भनौँ न यता अब जाँदैछु म यतातिर है, हेर्नु होला यहाँनिर। सो यहाँ सामानहरू यहाँनिर हुन्छ नि, हजुरहरू किन्न सक्नुहुन्छ यहाँनिर पनि पुरै। अनि पुरै पानीहरू यहाँ पुरै यस्तो झप्पसँग है, कस्तो छ हेर्नु न, कस्तो मजाको छ ल, धेरै रमाइलो छ यहाँ। सट्टसँग आयो भने मान्छेहरू पनि धेरैजना आउनु भएको छ यहाँनिर, पुरै यस्तो छ त्यो हो। फोटो पनि अब खिचिसकेँ, अब यहाँ माने घुमाउँदै जानु पऱ्यो, यसो गरेर घुमाउनु पऱ्यो। टक्कसँगले कति राम्रो निक्लिँदो रहेछ हेर्नु न। र अब म चाहिँ अब भनौँ न यसरी अब यो पनि एक कोरा गरेर चाहिँ जानै पर्ने भयो। एन्ड त्यो हो, एक चाहिँ एक कोरा गरेर अब यो पनि एकचोटि चाहिँ कोरा गरेर चाहिँ त्यसपछि म तल झर्छु। यहाँ हेर्न सक्नुहुन्छ। फेरि यहाँ फेरि चिन्ने मान्छेहरू देख्यो भने त फेरि डरै लाग्छ कि मलाई, डर लाग्छ, कस्तो कस्तो लाग्छ। अनि अब यो पसलहरू यहाँ है यसो गरेर यहाँनिर तपाईँहरू अब यहाँ हुन्छ नि है, बौद्धको अब के के तपाईँलाई मालाहरू किन्नु मन छ भने अब के के किन्नु मन छ र आउनु सक्नुहुन्छ यहाँनिर। त्यो भनौँ न धेरै राम्रो राम्रो छ यहाँनिर। यतातिर त्यो हो, अनि त्यो हो सामानहरू चाहिँ पुरै धेरै राम्रो रहेछ, पुरै यस्तो छ झप्पसँग चाहिँ। म चाहिँ अब यतातिर अब हल्का बाहिर चाहिँ आएको छु तल चाहिँ। र यहाँ चाहिँ अब फोटोसोटो खिच्ने रहेछन् सबैजना, अब आफ्नो आफ्नो सबै आफ्नो आफ्नो धुनमा छ क्या, म नि आफ्नो धुनमा है, कसले के हेरिरहेको छ के गरिरहेको छ है म के पनि थाहा छैन। र आफ्नै भिडियोमाथि चाहिँ फोकस छु म चाहिँ, र कसरी चाहिँ राम्रो बनाउनु भनेर चाहिँ अब यो देखेको छ कि छैन थाहा छैन। र हाम्रो काठमाडौँ सहर पनि हेर्न सक्नुहुन्छ। अनि त्यही हो। अनि एकदम अब भनौँ न बिहान चाहिँ अलिक अल्छी लागेको थियो, अहिले चाहिँ जे होस् अल्छी सल्छी पनि हराइसक्यो। अनि त्यही हो। अनि बाँदर पनि यता छ एन्ड हेर्न सक्नुहुन्छ एकदमै काठमाडौँ अब यस्तो पुरै घरै घर पुरै झ्याप्पै छ है, धुम्म हुन्छ। र यहाँ चाहिँ अब किनभने चाहिँ यहाँ किन फ्रेस हुँदो रहेछ भने चाहिँ गाडीमा हिँड्दा चाहिँ अब धेरैजना मान्छे हुँदो रहेछ, अलिकति बोरिङ जस्तो हुँदो रहेछ क्या। र अहिले चाहिँ यो माथिपट्टि भएको कारणले चाहिँ अब फ्रेस हुँदो रहेछ कि हावा पनि चलिरहने राम्रै खालको हावा एन्ड एकदम। हुन त अब यहाँ मास्क लाउनु पर्ने र मैले चाहिँ यस मास्क लगाएर गयो भने अलिक राम्रो सुन्दैन कि भनेर चाहिँ मैले चाहिँ त्यस मास्क उकालेर चाहिँ बोलिरहेको छु। एन्ड फेरि कोरोना लाग्यो भने बिजोग हुन्छ, कोरोना सोरोना चाहिँ अब हराइसकेँ, तर पनि त अब जे होस् सेफ्टी चाहिँ आफ्नो सेफ्टी चाहिँ आफूले गर्नुपर्छ भनौँ न, त्यही हो। म प्रायः जसो यहाँ आइरहेको हुन्छ, अनि पहिला पनि आएको धेरै पटक आएको थियो र आज पनि आएरै धेरैचोटि आइसक्यो आउनु चाहिँ। एन्ड आउनुपर्छ कहिले कहिले, सधैँ काम गरेर मात्र हुँदैन, एन्ड आउनुपर्छ। अनि कर्म साथसाथै हामीले धर्मलाई चाहिँ एकदम नै साथै लग्यो भने धेरै राम्रो हुन्छ एन्ड आफूलाई पनि राम्रो, अनि जता हिँड्ने नि अनि जे होस् हामीलाई चाहिँ एकदम नै राम्रो हुन्छ। म चाहिँ अब गइसकेँ, अब आजको लागि चाहिँ यति नै हो। अनि जे होस् टाइम पनि गइसक्यो, अनि त्यही हो खासमा भन्नुपर्दा चाहिँ। अनि भगवान् दर्शनको लागि र एन्ड हजुरहरूको लागि भिडियोको लागि चाहिँ म अब आएको हो यहाँ चाहिँ खासमा भन्नुपर्दा चाहिँ। र अब दर्शन पनि गर्ने गरिसकेँ। एन्ड म चाहिँ अब रुमतिर गएको, उनीहरू यहाँ हेर्न सक्नुहुन्छ। मेरो काम त अब जे होस् भनौँ न, अब शनिबारको दिन त बिदा भइरहन्छ, बिदाको टाइममा चाहिँ अनि नयाँ नयाँ ठाउँमा अब नयाँ नयाँ ठाउँमा मतलब झोला बोक्ने, ए झोला देख्नु भएको होला, झोला बोक्ने हिँड्ने, त्यसपछि चाहिँ नि भ्लग बनाउने, अब भ्लग बनाउने, अब झोला बोक्ने हिँड्ने, अनि अहिले मनस्तिर जाने, अब गुम्बातिर जाने, कता कता जानुपर्ने हो अनि जाने हो, झोला बोक्ने हिँड्ने, त्यही हो मेरो चाहिँ काम चाहिँ। एन्ड जे होस् अब भनौँ धेरै धेरै अब राम्रो लागेको छ। अनि त्यही हो। र यहाँ पनि पहिला पनि आएको हो। एन्ड अब एकदम पुरै मान्छेहरू आज त पुरै आइरहेको रहेछ।
त्यो हो। अनि साथीहरू अब जानुपर्छ, कता कताबाट जानुपर्ने, अब बाटैबाट जानुपर्छ। र आजको लागि चाहिँ यति नै हो, अब हेर्दै जानु। अनि र जाँदैछु, यस्तो ल्याग हानिरहेको छ क्या पुरै, यहाँनिर बाटो जाम भइरहेछ, बाटो जाम। अनि बाइक, यति बाइक स्कुटर राख्नु जानुहुन्छ यहाँनिर हो, सबै कुरा राख्ने चाहिँ यहाँ राख्ने सिधै। खाजा खानु मन छ भने यहाँ तलतिर होला सायद। अब यता चाहिँ बस पार्किङ रहेछ। एन्ड चटपटे खानु भन्छ यहाँ त म त बाहिरको कुरो चाहिँ खासै खाँदैन क्या म, बाहिरको कहिले अचानक अचानक मात्र हो। अब औँसी पूर्णिमा भन्छ नि त्यो है, औँसी पूर्णिमा कहिले कहिले खाएँ मात्र हो, मात्र भने त अँ खाँदैन म। एन्ड पैसा नभएर चाहिँ कुरो चाहिँ होइन, पैसा हुन्छ। एन्ड आफ्नो शरीरले चाहिँ अब बाहिरको कुरा अब धेरै कुरा पनि खानु हुँदैन नि त, त्यो आफूलाई माया गऱ्यो भने आफूलाई आफूले गर्नुपर्छ। हजुरहरूले हेर्नु न यहाँ कति धेरै मान्छे छ, आम्मामामा, पुरै मान्छे मान्छे आएको छ यहाँ पुरै। अरू बेला यति देखेको थिएन, आज चाहिँ धेरै न कति धेरै छ भने मान्छे नै, ए पुरै झम्पै छ भने के। शनिबार दिन पहिला पनि म शनिबारै आएको थिएँ, तर यति साह्रो चाहिँ थिएन। यहाँ केटाकेटीहरू यस्तो छ यहाँ काम छैन क्या यस्तो ठाउँमा आएर केटाकेटीहरू है, ए हिँड्ने भातमारहरू काम छैन क्या। अनि म चाहिँ त्यस्तो गरेको चाहिँ खासै मन पर्दैन, त्यो हिँड्ने अब हुन्छ नि त्यस्तो खाने त्यो गर्ने त अह त्यस्तो चाहिँ मेरो अब साथी नबनी नै हुन्छ। अब अलिकति मेहनत गर्ने यस्तो उनीहरूलाई चाहिँ म त्यो भनौँ न उहाँहरूलाई चाहिँ म सलामै ठोक्छु। एन्ड दुःख गर्ने आफूलाई स्ट्रगल गर्ने अब स्ट्रगल गर्ने अब त्यस्तोलाई चाहिँ अब जे होस् भनौँ न सलामै ठोक्नुपर्छ। धेरै राम्रो गाउनु भएको छ। अब चाहिँ तलबाट जाने हो, अब जे होस् भनौँ न अब जाने चाहिँ अब सरी गाडीले पनि हाल्न हाल्न जस्तो गर्छ कि के हो यार, गाडीले हानेर मार्न लाग्यो क्या मलाई, केही छैन सिधै त हान्नु सक्दैन होला, तर पनि है अब हामी जानुपर्ने हुन्छ यहाँबाट तलबाट चाहिँ जानुपर्छ। धेरै मान्छे छ, पुरै भिडै भिड क्या। म चाहिँ जानुपर्ने हुन्छ यताबाट, अब सिधै अब यहाँबाट कहाँ निस्किन्छ, अब सिधै अब बस पार्किङतिर पुग्छ होला सायद। त्यो अनि मेरो अब मोबाइल पनि चार्ज अब सकिन लाग्यो, चार्ज पनि अनि ब्याट्री पनि अब लो हुन लाग्यो। एक दिन मान्छे त हुन्छ, अब ब्याट्रीको त के भन्नु, मान्छे त के हो के हो है। पहिला यतातिर पुरै खाली हुन्थ्यो, अहिले चाहिँ पुरै बाटो पनि अलिकति भनौँ न धेरै जाम हुने क्या। यतिर अब काठमाडौँ ठाउँमा अब गाडी मात्रै जाम होइन, मान्छे पनि जाम हुँदो रहेछ भन्ने चाहिँ मलाई अब पहिलोपटक थाहा भयो। अनि म नि एउटा दुइटा लुगा किनौँ कि भनेर चाहिँ आएको थिएँ। पैसा चाहिँ छैन, तर पनि अब पैसा छैन मतलब अब अलिअलि पैसा छ, अब त्यो पैसा चाहिँ कति आउँदो रहेछ भनेर चाहिँ अब त्यही अब मेरो पैसा अब भनौँ न 2000, ओन्ली 2000 छ, 2000। धेरै अब ब्रान्डेड स्यान्डेड लाउन मान्छे ब्रान्डेड भएर पुग्छ, अब लुगा ब्रान्डेड लगाएर हुँदैन, अनि मन ब्रान्डेड हुनुपर्छ। एउटा प्यान्ट भन्ने चाहिँ किन्नै पऱ्यो क्या, एउटा प्यान्ट अब कस्तो खालको प्यान्ट मलाई खासै मन पर्दैन, अब मलाई मन पर्ने खालको चाहिँ भेट्छै भेट्दैन भने चाहिँ त्यही छ। अब यहाँ क्या चाहिँ मान्छेहरूलाई पुरै हेरिरहेको छु क्या, आम्मामामा है, भ्लगर आयो भनेर पुरै हेरिरहेको छ, मलाई कस्तो कस्तो लागिरहेको छ भने क्या। ल गाइस, आजको लागि चाहिँ यति नै हो। एन्ड सबैजना मन पराइदिनु होला भन्न चाहन्छु। एन्ड सबैजनालाई अनि सपोर्ट गर्नुभएको छ, एन्ड धेरै धेरै धन्यवाद। एन्ड आजको लागि चाहिँ यति नै, एन्ड नेक्स्ट भ्लगमा भेट्नुपर्छ। अनि सबैजनालाई बाई बाई,